दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले पनि हामीसँगै रहनुहोस्। यतिखेर सरकार बहुमतको नजिक हुँदा पनि सरकार अब ढल्ने तयारीमा रहेको देखिएको छ। भौतिक भूमि सम्बन्धीको विधेयकमा उपेन्द्र यादवले बदला लिएपछि झन्डै 2/3 बहुमतको सरकार नैतिक सङ्कटमा परेको यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। घरभित्रै नग्न अवस्थामा एक महिलाको शव फेला परेको छ। उपेन्द्र यादवले किन लिए उबेलाको बदला? ओली प्रचण्ड सम्झँदै जनार्दन शर्माले संसदमा राखे 11 बुँदे सुझाव। यसबारेमा पनि विशेष जानकारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बाटो खुल्योदेखि बागमतीका 8 सहकारीको छानबिनमा सीआईबीलाई निम्तोसम्मको समाचार। एलिना चौहानको सम्बन्ध विच्छेदबारे समीक्षा अधिकारी भन्छन् आफूलाई हिम्मतवाली साबित गर्नुभयो। रवि लामिछाने थुनामा जाने संकेत, भित्रभित्रै यस्तो छ सेटिङ मिलाउने तयारी। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सरकारले बालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप लागेपछि प्रदेश सांसद रेखा कुमारी शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि उद्धारकर्ता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पीडितसँग माफी मागेका छन्। दाङको तुलसीपुर स्थायी ठेगाना भएकी शर्मा नेकपा एमालेबाट लुम्बिनी प्रदेश सभाकी सांसद हुन्। उनले पढाइदिने भनेर दाङबाट एक बालिकालाई काठमाडौँ महानगरपालिका 4 बालुवाटार स्थित आफ्नो निजी घरमा ल्याएर श्रम शोषण र हिंसा गरेको थाहा पाएपछि काठमाडौँ महानगरपालिकाले धुम्र बराह विद्यालयमा अध्ययनरत उनलाई उद्धार गरेको थियो। यसपछि प्रदेश सांसद शर्मा विरुद्ध सो विषयमा काठमाडौँ प्रहरीमा जारी परेको थियो, तर सरकारी वकिलको कार्यालयले उनी विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। सोही विषयमा मेयर बालेन्द्र शाहले हिजो मंगलबार सामाजिक सञ्जाल मार्फत पीडित बालिकासँग क्षमा माग्दै नआत्तिन आग्रह गरेका छन्। सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ, बालेनले लेखेका छन्। त्यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। सामाजिक सञ्जाल फेसबुकमा बालेन शाहले लेखेको स्ट्याटस यस्तो थियो। दर्शक महानुभाव, त्यसैगरी प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको विश्वास खण्डित हुने गरी जनता समाजवादी पार्टी जसपा नेपालले निर्णय गरेको छ। हिजो मंगलबार बसेको संसदको दलको बैठकबाट जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गर्न नसकिने निर्णय गरेको हो। भूमि सम्बन्धी अध्यादेश दीर्घकालीन रूपमा मुलुकको हितमा छैन, त्यसैले राष्ट्रलाई ठूलो क्षति पुर्याउँछ भन्ने ठहर गर्दै त्यसलाई स्वीकार गर्न सकिँदैन भन्ने बैठकले निर्णय गर्यो। जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादवले भने यो भूमाफियाहरूको पक्षमा आएको छ, वास्तविक सुकुम्बासीलाई भन्दा बिचौलियाहरूलाई पोस्ने किसिमले ल्याइएको भन्ने जसपाले निर्णय गरेको छ। यस्तो निर्णयको संकेत जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सोमबार दिएका थिए। सत्तामा बार्गेनिङ चलिरहेको चर्चालाई अस्वीकार गर्दै उनले उचित समयमा निर्णय लिने बताएका थिए। ट्रेन आएपछि नै सिग्नल दिने हो, हरियो झण्डा ट्रेन आउने बेलामा मात्रै देखाइन्छ, अध्यक्ष यादवले भनेका थिए। तर सरकार आफूले संसदको कार्यसूचीबाट अध्यादेश हटाउने काम गरिरहेको उनको भनाइ छ। जबकि उपेन्द्र यादवलाई मनाउनकै निम्ति भनेर संसदको कार्यसूचीबाट अध्यादेशहरू हटाइएको थियो। कार्यसूचीबाट अध्यादेश हटाएर प्रतिनिधि सभा बैठक 6 दिन 18 गते, 24 गते, 25 गते, 27 गते, 28 गते र 29 गते माघ र राष्ट्रिय सभा बैठक 5 दिन 18 गते, 20 गते, 24 गते, 27 गते र 28 माघमा चलिसकेको छ। यो बीचमा सरकारका तर्फबाट उपेन्द्र यादवलाई मनाउने हर सम्भव प्रयत्न भइरहेको थियो। 24 माघमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग संवाद गर्न उपेन्द्र यादव बालुवाटार पनि पुगेका थिए। भेटवार्तामा ओली देउवाले अध्यादेश पारित गराउन यादवसँग बिन्ती गरेका थिए। अध्यक्ष यादवले कुनै पनि प्रष्ट जवाफ नदिई पार्टीमा छलफल गरेर निर्णय लिने बताए। उपेन्द्रका यही कुरालाई लिएर काङ्ग्रेस एमाले नेताहरूले अध्यादेश पारित हुने सार्वजनिक दावी गरिरहेका थिए, तर अध्यादेशहरू पारित हुने दावी खण्डित गरी जसपा नेपालले निर्णय गरेपछि यतिखेर गठबन्धनमा खैलाबैला मचिएको छ। जसपा नेपालको निर्णयले भूमि सम्बन्धी अध्यादेश पारित नहुने पक्का भएको छ। हामीले देश र जनताको हितलाई आधार मानेर निर्णय गरेका छौँ, प्रवक्ता मनिष सुमनले भने। जसपा नेपाल आफ्नो सिद्धान्त र मान्यतालाई सत्तासँग साट्दैन, अर्थात् सत्तारूढमै रहेर पनि जसपा नेपालले सरकारको प्रतिष्ठानसँग जोडिएको अध्यादेशको विपक्षमा उभिने निर्णय गरेको छ। प्रवक्ता सुमन भने काङ्ग्रेस एमालेकै कारण यस्तो परिस्थिति सिर्जना हुन पुगेको बताउँछन्। हामीसँग सल्लाह गरिएको भए अध्यादेशमा मत राख्थे होला, त्यसको स्वामित्व लिने थियौँ होला उनी भन्छन्। तर सामान्य जानकारी समेत दिएन। आइसकेपछि सहयोग गर्नुहोस् सहयोग गर्नुहोस् भन्दै चाहनुको कुनै अर्थ छैन। हामीलाई पेलेर जान खोजे पछि हामीले अध्यादेश पास हुन दिँदैनौँ। चर्को सार्वजनिक आलोचनाका बावजुद प्रधानमन्त्री केपी शर्मा ओलीले गत 26 पुसमा ल्याएका अध्यादेशहरू जसपा नेपालकै कारण अड्किने अवस्था बन्नुमा राष्ट्रिय सभाको समीकरण कारण हो। राष्ट्रिय सभामा जसपा नेपालको जम्मा 3 सिट छ, तर त्यो 3 सिट पनि अलग गर्दा सरकारको पक्षमा बहुमत पुग्दैन। 59 सदस्य रहेको राष्ट्रिय सभामा काङ्ग्रेससँग 16, एमालेसँग 11 र लोसपासँग 1 गरी 28 सांसद छन्। उपेन्द्र यादवले राष्ट्रिय सभाको अप्ठ्यारोमा आफ्नो अडान लिएका छन्। काङ्ग्रेस एमालेका कतिपय नेताहरूको तर्क जस्तो मध्य प्रदेशको मुख्यमन्त्री र संघीय सरकारका मन्त्री पदसँग उपेन्द्रले अडान छोडेका छैनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुकको अत्यधिक प्रयोगले परिवार र समाजमा नकारात्मक असर परिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले सुरक्षित इन्टरनेट दिवसको अवसरमा हिजो आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले सामाजिक सञ्जालको अत्यधिक प्रयोगले परिवारमा पार्ने समस्याबारे चर्चा गरेका हुन्। पछिल्लो समय फेसबुकको कुलतले पारिवारिक सम्बन्धमा दरार ल्याएको र यसले समाजलाई नै खलबलाएको उनको भनाइ छ। प्राधिकरणले आयोजना गरेको सो एक कार्यक्रममा मन्त्री गुरुङले आफ्नै गाउँको एउटा प्रतिनिधि घटना सुनाए। उनले भने, मेरो गाउँमा जाँदा मेरो भान्जाले मलाई भन्यो, मामा म त हैरान भएँ, तपाईँकै भान्जी बुहारीलाई सम्झाउनुहोस् नत्र म छोड्छु। कारण सोद्धा भान्जाले आफ्नै श्रीमती राति 3-4 घण्टा मात्र सुत्ने, घरको काम नगर्ने, बालबच्चाको हेरचाह नगर्ने र दिनभरि फेसबुकमा झुन्डिने गरेको बताएको गुरुङले सुनाए। मन्त्री गुरुङले फेसबुकको लतले आफ्नो भान्जाको श्रीमतीलाई मोहनी लागे जस्तो अवस्थामा पुर्याएको उनले बताएका छन्। उनले यस्तो घटनाले नेपाली समाजमा परिवारहरू विभाजित भइरहेको र यसले अन्तत समाजलाई नै खलबलाइरहेकोमा गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले थपे, हामीले मर्यादित र समावेशी समाज बनाउन खोजेका हौँ, भत्काउन होइन। त्यसैले यस विषयमा बेलैमा सोच्नुपर्छ। सूचना प्रविधि क्षेत्रमा विकास हुनु राम्रो भए पनि यसबाट सिर्जना हुने जोखिम र समस्यालाई समयमै पहिचान गरी समाधान गर्न नसके यसले समाजलाई नै डुबाउने उनको चेतावनी छ। सूचना प्रविधि क्षेत्रमा विकास हुनु एकदमै राम्रो कुरा हो, तर यसबाट सिर्जना हुने जोखिम र समस्यालाई समयमै पहिचान गरी समाधान गर्न सकिएन भने यसले समाजलाई डुबाउँछ। मन्त्री गुरुङले फेसबुकको प्रयोगलाई व्यवस्थित गर्न र यसको नकारात्मक प्रभावलाई कम गर्न आवश्यक कार्यक्रम ल्याउनु पर्नेमा जोड दिएका छन्। फेसबुकलाई मनोरञ्जन र सूचना आदान प्रदानको माध्यमको रूपमा मात्र प्रयोग गर्नु पर्ने र यसको कुलतमा फस्न नहुने समेत उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी बुटुलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा मुछिएका गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशीले जिल्ला अदालत रूपन्देहीको पूर्वपक्षमा राख्ने आदेश विरुद्ध मंगलबार नै उच्च अदालतमा अपिल गरेका छन्। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले छविलाल जोशीलाई सोमबार पूर्वपक्षका लागि कारागार पठाउने फैसला गरेको थियो। त्यसका विरुद्ध 73 नम्बर निवेदन मार्फत जोशी उच्च अदालत तुलसीपुर बुटोल इजलासमा निवेदन दर्ता गर्न गएका हुन्। एकै प्रकृतिको सुप्रिमकै मुद्दामा रासोपका सभापति एवं गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछाने 1 करोड धरोटीमा रिहा भएका थिए। सोमबार अदालत उपस्थित भएका जोशीको सोमबार नै न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासमा पेशी परेको थियो। पेशीमा सरकारी वकिलका तर्फबाट जिल्ला न्यायाधीश वक्ता प्रेमराज पौडेल र गोकर्ण घिमिरेले बहस गरेका थिए। जोशीका तर्फबाट मनोज कुमार चौधरी र अपूर्व खतुडाले बहस गरेका थिए। सोमबार नै थुनछेक बहस सकिएपछि न्यायाधीश घिमिरेले सहकारीको रकम सिधै कानुनी व्यक्तिले लिन नपाउने कानुनी व्यवस्था रहेको अवस्थामा निज सञ्चालक रहेको गोर्खा मिडिया प्रणालीमा सुप्रिम बचतबाट गरेको रकम आफूले उक्त मिडियामा ल्याएको नभई सहप्रतिवादी जितनबाबु जीबी राईले ल्याएको भनी दोस्रो व्यक्तिमा आरोप थुपारी पन्छिने अवस्थाको प्रतिवादीको बयान जिकिरसँग सहमत हुन सक्ने अवस्था नरहेको र निज प्रतिवादी नेपाल प्रहरीको उच्च ओहदामा रही हाल अवकाश भए पनि समाजमा ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने कार्यमा निजको भूमिका अहम रहनुपर्नेमा फरार रहेका जितनबाबु राई उप आरोपित कसुरको दोष थुपारी आफू सो आरोपबाट उन्मुक्ति पाउन मात्र खोजेको अवस्थामा निजले जानी जानी अभियोग बमोजिमको कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरी बमोजिम हुने नै हुँदा हाललाई प्रतिवादी छविलाल जोशीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 र कानुन बमोजिमको थुना पुर्जी दिई थुनामा राख्न स्थानीय कारागार पठाउनु भन्ने अदालतले आदेश दिएको थियो। सो आदेश र ठहर खण्डमा उल्लेखित विषय पूर्वाग्राही रहेकाले उक्त आदेशको बदर माग गर्दै निवेदन दर्ता गराइएको अधिवक्ता समेत रहेका जोशीका छोरा रोचक जोशीले जानकारी दिए।